ल छोरो लिएर हिँड बुहारीलाई, ल दुईटीलाई मिलाएर लिएर हिँड त, ल मिलाएर लिएर। हुँदाहुँदै आज कान्छी बुढी ल्याएछ। यो कान्छी बुढीले हेर्नु, अगाडि भन्दा पनि पछाडि हेर्दा राम्रो छैन, अगाडि भन्दा पछाडि राम्रो छ। यस्तो बुढी ल्याएर मरेछ, शङ्का ल्याएर हालेर मरेछ। सम्झी साहब यो हुँदैन है, म मान्दिनँ यो कुरो। अब मेरो छोरीले हङ्गोको लाउँछ दाजु भन्दैछ, के गर्ने अब? सम्धि साहब रिसाउनु भएन नि, छोरो मोरोले ल्याइहाल्यो। अब आफ्नो त बुहारी पर्यो, भित्राउनै पर्यो, कर्म चलाउनै पर्यो। अब छोरोले बुहारी भनेर ल्याइसकेपछि भुँडी जतासुकै होस् स्वीकार्नै पर्यो। भुँडी त हेर्नु न, अहिले नै झर्ला कि जस्तो छ। यति राम्री जेठी बुहारी, यति राम्री जेठी बुहारी हुँदा हुँदै छोरो मोरो नक्कलेले कान्छी ल्याइदियो। हेर त, एउटा स्वदेशको एउटा विदेशको भयो। हजुर के गर्नु, सम्धि साहब अब रिसाउनु भएन नि त।
हुन त हो सम्धि साहब, तपाईँको कुरालाई मैले स्वीकारेँ, तर पनि म के भन्छु भने आज त्यत्रो मासमा म के भन्छु भने मेरो ज्वाइँ साहबलाई साक्षी राखेर तपाईँले भन्नुपर्छ मेरो छोरीलाई भोलि गएर हेला गर्नु पाइँदैन। फेरि मेरो जेठी छोरी यति राम्री थिए, हेर्नुहोस् यो कान्छी बुढी हेर्नुहोस्, तपाईँहरू सबैले फैसला गर्नुहोस्, यो कान्छी बुढी र यो जेठी बुढी को राम्री छ नभन्नु। पैसा तपाईँले आफूले भन्नु।
हजुर, मलाई दुईजना बराबरी हो।
तपाईँले दुईटा बराबर हो भने त राम्रोसँग पाल्नुपर्छ। फेरि ससुरीले आएर पैसा छैन पैसा छैन ससुरा पाल्न नभन्नुहोस् न। फेरि एउटा बुढी पाल्न तपाईँलाई गाह्रो भइरहेको थियो, अब दुईटा बुढी कसरी पाल्नुहुन्छ?
पालौँला न जसरी भए नि।
मिलाउनुहोस्, तपाईँले मिलाउनुहोस्। जेठी बुढा बढी माया गर्नुहोस् है। मेरो छोरी कति राम्री, गजलाउँदै स्कुल जाने।
बराबरी दुईजना
बराबरी गर्नुहुन्छ। ल ठिक छ, ल सम्झी साहब,